नमस्ते सबैजनालाई, आकाश क्लास नेपालको नयाँ श्रृङ्खलामा आज पनि इपिएसको एउटा अपडेट आएको छ। त्यस सम्बन्धी जानकारी गराउनको लागि भिडियो बनाएका छौँ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभागको इपिएस कोरिया शाखा ग्वारको ललितपुरदेखि चाहिँ एउटा सूचना आएको छ। इपिएस व्यवस्थापन शुल्क USD 46.2 dollar भुक्तानी गर्ने सम्बन्धी सूचना चाहिँ 11 महिना 16 गते प्रकाशित गरेको छ। यस सूचनामा भनिएको छ, इपिएस अन्तर्गत दक्षिण कोरिया जान फाइनल नेम ट्यागमा नाम भएका व्यक्तिहरूले उडान पूर्व गर्नुपर्ने आवश्यक कामहरूमध्ये अनलाइन श्रम स्वीकृति लिँदा इपिएस अपरेटिङ एक्सपेन्सेस बापत अमेरिकी डलर्स 46.20 माछापुच्छ्रे ब्याङ्कमा रहेको यस शाखाको खातामा बुझाई सो भौचर स्क्यान गरी भौचर खण्डमा अपलोड गरिँदै आइरहेकोमा मिति 2079 12 महिना 1 चैतको 1 देखि उपरान्त अन्य वैदेशिक रोजगार म्यादी जीवन बिमा र कल्याणकारी कोषमा दाखिला गरे जस्तै गरी अनलाइनमै संलग्न भुक्तानी प्रदायक पेमेन्ट गेटवे खल्ती इसेवा कनेक्ट आइपिएस आइएमइपी आदिबाट मात्र अनलाइन रकम भुक्तानी गरी श्रम स्वीकृतिका लागि आवेदन पेश गर्नुहुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरिएको छ। सो मिति पश्चात काउन्टरमा गई तिरेको रसिद अपलोड मान्य नहुने व्यवहार समेत अनुरोध छ भनेर इपिएस कोरिया शाखाले भनेको छ। हस् त, धन्यवाद। अर्को श्रृङ्खलामा पुनः भेटौँला।